दशैं सुरु भएसँगै पश्चिम नवलपरासीमा बजार अनुगमनलाई तीव्रता दिइएको छ। दशैं, तिहार र छठ लगायतका मुख्य चाडपर्वहरूलाई लक्षित गरेर विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि बर्दघाट नगरपालिकाले बजार अनुगमनको कार्यलाई कडाइका साथ लागेको नगर उपप्रमुख तथा अनुगमन समितिका संयोजक रुद्र प्रकाश उपाध्यायले बताउनु भएको छ।
हजुरलाई कारण, प्रमाण, आधार सबै देखाएर त्यसै हामीलाई रिस उठेर धेरै लगाएर नि भएन, माया लगाएर छोडिदिएर नि भएन, होइन?
अन्य समयभन्दा मुख्य चाडबाडहरूका बेला छुट र स्किमको लोभ देखाएर उपभोक्ताहरूलाई विभिन्न बहानामा सहज कालोबजारी गर्ने र ठगी गर्न सक्ने सम्भावना भएको हुँदा बजार अनुगमनलाई तीव्रता पारिएको उपप्रमुख उपाध्यायको भनाइरहेको छ। बुधबार बर्दघाट नगरमा सञ्चालनमा रहेका मार्ट तथा खाद्य पसलहरूको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा केही डेट एक्सपायर जुस, प्याकेजिङ गरेका खाद्यवस्तु, बिस्कुट, चिप्स, सस लगायतका वस्तुहरू अनुगमन टोलीले बरामद गरेको छ। यसरी बरामद गरिएका वस्तुलाई प्रक्रिया पुर्याएर नष्ट गरिने अनुगमन निरीक्षक तथा नगर प्रमुख प्रशासकीय अधिकृत बाबुराम पौडेलले बताउनु भएको छ। त्यसैगरी अनुगमन टोलीले पसल दर्ता तथा नवीकरण गरे नगरेको, मूल्य सूची र पसलको साइनबोर्ड भए नभएको, म्याद सकिएका सामानहरूको व्यवस्थापन गरे नगरेको आदिका बारेमा सञ्चालकहरूसँग बुझ्ने, हेर्ने र सुझाव दिनुका साथै गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउनका लागि अनुगमनलाई तीव्रता पारिएको बर्दघाट नगर उद्योग वाणिज्य शाखाका लीलबहादुर चौधरीले बताउनुभयो। नगर उपप्रमुख तथा अनुगमन समितिका संयोजक रुद्र प्रकाश उपाध्यायको संयोजकत्वमा रहेको अनुगमन टोलीमा बर्दघाट नगरका नगर प्रमुख प्रशासकीय अधिकृत बाबुराम पौडेल, उपभोक्ता हकी संरक्षण मञ्च नेपालका बर्दघाट नगर सचिव तथा बर्दघाट प्रेस क्लबका अध्यक्ष कुस्माकर ढकाल, बर्दघाट व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश नेउपाने, बर्दघाट उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नेपाल प्रहरी, नगर प्रहरी लगायतको सहभागिता रहेको थियो।